तपाईँ र बालेनजीको यो बिचबिचमा कहिलेकाहीँ रमाइलो हुन्छ, कहिलेकाहीँ के अरे भेटघाट सुमधुर सम्बन्ध हुन्छ।
ए बालेनजीको बारेमा होइन, बालेनजीको बारेमा चाहिँ त उहाँ चाहिँ कस्तो हुनुहुन्छ भन्दाखेरि उहाँभित्र लुकेर बस्नुहुन्छ होइन। म ओपन छु, we are two different, way different, आकाश र धरती बिचको फरक जस्तो हो। म ओपन छु, हेर्नुहोस् है, मलाई केही पनि लुकाउनु छैन क्या जीवनमा होइन। मैले भनेको छु मेरो टोइलेट र बाथरुम बाहेक अरू ठाउँतिर चारैतिर हजारवटा क्यामेरा जोडिदिनु। मैले यो अफिसमा पनि पत्रकार आएर खिचिराख्नुहुन्छ, यहाँ मैले कसरी बिहेभ गर्छु, कस्तो भन्छु, कसैलाई हकार्छु पनि होला, ती सबै कुरा मलाई केही पनि लुकाउनु छैन। र बालेनजी चाहिँ सबै कुरा अब धुवाँ खै आउनु पनि हुन्न बाहिर, अब यत्रो युवाले बोलाउनु भयो है, उहाँले स्टेटस के के लेख्नुभयो सबै युवा ऊ गरे होइन। तपाईँको चाहिँ नि मिडियामा अब धेरै उहाँको फलोवर्स पहिल्यैदेखिको, मलाई त मेयर भएर मात्रै थाहा थियो होइन, म त अब पहिल्यैदेखिको चाहिँ नि देशका सिमानादेखि लिएर देशका सार्वभौम सत्ता होइन। हुन त त्यसो भन्दाखेरि छिमेकी मुलुकहरूसँग त्यस्तो एकदमै होस्टाइल रिलेसनसिप राख्नुपर्छ भन्ने होइन, तर आफ्नो देशको निर्णय त आफैले गर्नु पाउनु पऱ्यो नि त, परेन?
पर्यो
जस्तै तपाईँको घर छ, मेरो पनि छ, हामी साथी हो, अत्यन्तै राम्रो मिल्ने साथी हो, तर साथी भन्दैमा तपाईँलाई मैले बिहान त चाहिँ 5 बजी उठ्लास् होइन, उठेपछि चिया खालास्, अनि चाहिँ नि यस्तो गर्लास्, यो भात पकाएर खालास् होइन, यो दिन यस्तो गर्लास् भनेर मैले खरखटन गरेँ भने त होइन तपाईँको अस्तित्व रहेको हुन्छ र त्यो हुँदैन। त्यसले गर्दाखेरि हाम्रो देशको निर्णयहरू चाहिँ हामीले गरौँ भन्ने हो, हो निर्णय त्यो भन्ने हो मेरो चाहिँ भनाइ।
बाह्य हस्तक्षेप हुनु भएन।
अब धेरै कुराहरू रहेछ यहाँनिर, अब सबै कुरो भन्नु साध्य छैन। अब उहाँहरू चाहिँ अब भित्र बसेर अब
You are my true love पनि भन्नुभयो, एकतर्फी माया हो।
त्यो त भन्नुभयो नि उहाँ अब यस्तो छ नि त, उहाँ जुझ्न छ होइन, उहाँ यस्तो छ नि त, तर्क वितर्कमा अब उहाँ अब हेर्नुहोस् हामी चाहिँ तर्कै गरेर आएको हो।
जवाब के छ त तपाईँको बालेनजीलाई?
बालेनजी चाहिँ अब त्यो ऱ्यापबाट गाउँदै गाउँदै त्यसरी आउनुभयो, हामी चाहिँ भाषण गरेरै आएको हो क्या,
भ्रष्टाचार विरुद्ध अभियान पनि चलाउनु भयो,
भाषणै गरेर चुनाव जितेर आएको हो होइन। त्यसले गर्दाखेरि वाक युद्ध भन्छ नि, वाक युद्धमा त उहाँ सक्नुहुन्न हामीलाई त, मलाई चाहिँ सक्नुहुन्न एटलिस्ट। त्यसो भएको कारणले अब उहाँले अब अरू अरू फर्मुला लगाउनु भयो होइन। अब यो भन्दाखेरि पनि अब के अरे मान्छेहरू रिसाउँछन् होला, रिसाउँदाखेरि मलाई मतलब छैन होइन। किनभने लिडर भनेको चाहिँ गेमर र लिडर दुईवटा फरक हो क्या। गेमर चाहिँ होइन अन्डर the तपाईँको चाहिँ नि होइन ऊमा बसेर ब्याकग्राउन्डमा बसेर गेम खेल्छ होइन, डजन्ट स्पिक आउट, के हो कता हो थाहा हुँदैन। हामी चाहिँ लिडर हो, हामी चाहिँ फ्रन्टमा हामी पुरै पारदर्शिताका साथ अगाडि जान्छौँ। उहाँ चाहिँ गेमर जस्तो लाग्यो मलाई चाहिँ होइन। उहाँले त्यत्रो युवालाई आउनुहोस् है भन्नुभयो, अनि आउनु भएन,
उहाँले जिम्मेवारी लिनु पर्थ्यो अहिलेको अवस्थामा।
होइन। इभन म त तपाईँको चाहिँ नि भानुचोकमा गएर युवालाई सम्बोधन गरेँ है। अन्तिम अवस्थामा चाहिँ गएर यहाँ पनि अब खोइ कता कता अब अराजक तरिकाको भइदिएछ त्यो होइन। यहाँ मैले चाहिँ नि तपाईँको र्यालीलाई नियन्त्रण गरेँ होइन, अन्यथा यो अफिस पनि आज हुँदैन थियो होला सायद होइन। त्यो चिजहरू धरानमा मात्रै तपाईँको चाहिँ नि कुनै पनि सरकारी कार्यालय तोडफोड भएन मलाई लाग्छ, मेबी अरूमा पनि भएन होला, जहाँसम्म मलाई लाग्छ अरू ठाउँतिर भयो। र यो खालको चाहिँ नि अब म चाहिँ त्यो युथसँगै थिएँ, अब उहाँ चाहिँ आउनु पनि भएन। अनि पर गएर मैले त्यत्रो तपाईँको जाँदाखेरि पनि फोन गरेँ हो उहाँलाई, बाटोमा पनि उठाउनु पनि भएन, सधैँ त उठाउनुहुन्थ्यो, आउनु अनि त्यो भयो।
बालेनजीलाई गर्नुभएको थियो फोन
अनि भोलिको दिनमा पनि छैन। अनि युथमा एक खालको चाहिँ नि आक्रोश धेरै भयो क्या होइन। अब युथले चाहिँ तपाईँको बालेनजीलाई भनेको बालेन नआउने, नआएपछि अर्को साम्पाङ सेकेन्डमा होइन, त्यो ऊ पनि अब होइन सुशीला भन्ने आयो, सुशीलाले चाहिँ बालेनजीले चाहिँ सपोर्ट गरेको भन्ने आइसकेपछि त कुटाकुट भएन त नि त्यहाँ।
भयो, हामीले पनि हेरेको।
अनि होइन त्यो कुरालाई चाहिँ मैले साम्य बनाएँ त्यहाँ। अब हामी त निस्किन्छौँ भन्नु थाल्यो, होइन त्यसो नगरौँ, अब यो अरू धेरै गोली चल्ने स्थिति हुन्छ होइन, अहिले आर्मीले लिएको छ अझै होइन, स्ट्रिक्ट छ होइन, हामी राति नै गर्छौँ के नै गर्छौँ भनेर रातभरि कराएर त्यहाँ त्यो आर्मी अड्डाको अगाडि है कर्फ्यू लागिरहेछ। अनि त्यो खालको स्थिति। अब त्यत्रो भइसकेपछि अब बिरामीलाई हेर्नु पनि आउनु भएन उहाँ अहिलेसम्म होइन, त्यो शहीदहरूको अन्त्येष्टिमा सम्म नै आउनु भएन। अनि कस्तो चाहिँ मन रहेछ पनि भन्छु कि म चाहिँ।
देशले खोजेकोलाई निस्किनु पर्यो, आउनु पर्यो, बाहिर आउनु पर्यो।
अनि त्यो लिडर हो नि, म त 500 किलोमिटर गइरहेको छु यहाँदेखि हेर्नु न गाडीमा।
अन the way कोही छैन, आफ्नै एउटा गाडी छ है। त्यत्रो रिस्क मोली मोली म चाहिँ जाने, त्यहाँ फोन गर्दा नि नउठाउने। अब सधैँभरि अरू बेला चाहिँ साथी जस्तो मैले उहाँ यहाँलाई के अरे तपाईँको उहाँलाई यहाँ धरान महोत्सवमा पनि बोलाएको छु, यहाँसम्म आउनुभयो पहिला त। यसपालि खोइ के गर्नुभयो,
केमा चित्त बुझेन?
I don't know. अनि यी कुराहरू थुप्रै कुराहरू रहेछन्। अब खै त्यो अब के कुरामा चित्त नबुझेको त्यो जुन
दुईटा आशाका केन्द्रहरू हुनुहुन्छ, एउटा पूर्वमा हुनुहुन्छ, एउटा बिच मध्य भागमा हुनुहुन्छ। एकजना बालेन को कुरा पनि गर्नुहुन्छ।
त्यही त उहाँले जुन खालको गरिराख्नु भएको छ होइन, त्यसले चाहिँ खासमा उहाँलाई लिडर मान्ने कि नमान्ने भन्ने खालको प्रश्न पनि धेरै उब्जिएको छ होइन। सङ्कटको घडीमा बाहिर नआउने होइन, भेट्न नपाउने है। लिडर भनेपछि चाहिँ तपाईँको धेरै सामान्य हुनुपर्छ क्या, सामान्य हुनुपर्छ।
हर्क साम्पाङ जस्तै।
सामान्य हुनुपर्छ, कठोर पनि हुनुपर्छ होइन। आफ्नो कम्प्रोमाइज गर्ने खालको मान्छे हो त म त अहिले मिनिस्टर भइहाल्थेँ नि, होम मिनिस्टर, होम मिनिस्टर हुन्थेँ म, होम मिनिस्टर हुन्थेँ।
खानेपानी मन्त्री, होम मिनिस्टर हुनुहुन्थ्यो।
कम्प्रोमाइज गर्ने खालको मान्छे हो। प्राइम मिनिस्टर चाहिँ उहाँहरूले सुशीलाजीलाई नै बनाउनुहुन्थ्यो। कम्प्रोमाइज गरेको म होम मिनिस्टर भइहाल्थेँ।
के कुरा कम्प्रोमाइज गर्नुपर्ने छ?
छ त्यहाँ धेरै कुराहरू, धेरै कुराहरू छ।